बसिरहेको दिनमा चाहिँ हामीले रुम सफा गर्ने चाहिँ सल्लाह गरेका छौँ हैन। रुम सफा गर्ने काम हाम्रो हुँदैछ। हाले गाइज यसको जुरो चाहिँ खतरा छ यार, ढल्किरहेको।
निकालिदिन्छु बरु होइन।
Back to my new vlog and good morning guys. Guys म उठिसकेको छु गाइज। आजको पक्कै पनि आजको दिन फेरि सुरुवात भइसकेको छ गाइज। गाइज उठेर म जानुपर्छ टोयलेट, हात मुख धुन। गाइज हेरौँ आजको कामकाज के कस्तो हुन्छ हैन। कामको खासै ग्यारेन्टी छैन, आज हाम्रो फाउन्डेसन तयार भएको छैन। आज हेरौँ के कस्तो काम हुन्छ हैन। जस्तो हुन्छ त्यस्तै हजुरहरूलाई मेरो लाइफ दिनभरिको हजुरहरूलाई देखाइराख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पुरै उज्यालो भइसकेको छैन, मिरिमिरी उज्यालो भएको छ गाइज। हाम्रो मजदुरीको हैन उठ्ने समय यही हो फिक्स। यति बेला हामी उठेर रेडी हुनै पर्ने हुन्छ। गाइज म चाहिँ अब जाँदैछु हात मुख धुन अनि टोयलेटतिर। हात मुख धोएर फ्रेस भएर आइसकेको छु गाइज। यहाँ आगो बल्दैछ चाहिँ हैन, पसलमा जाँदैछु हैन। बिहान बिहान खुलेको छ कि छैन हेरौँ गाइज। पसल चाहिँ हैन खुल्लै छ तर मान्छे हुँदैन। यसको एउटाको पैसा हुने भइगयो नि। ओहो गुलेली पनि रहेछ हैन।
तगुरीहरू मारेर खाने तुत्तुर तुत्तुर गर्ने आउँछ नि अब। त्यसलाई मार्ने साउन चैतमा नमार्नु चल्दा भएको छ है। त्यो अब लेख्नेहरूले मिस्टेक भएको छ कि होइन। 25 रुपियाँ त अब फरक परे पनि नदिँदा पनि नलिँदा पनि हुन्छ होइन।
त्यो त के फरक पर्दैन, हातमै सामान भयो।
त्यो पछि हातमा छोडौँ न नि।
ओके गाइज हामी चाहिँ अब जाँदैछौँ। सो गाइज हामीले चाहिँ अन्डा चाउचाउ ल्याएर अलरेडी हामीले पकाउन लागिसकेका छौँ। पाक्दैछ गाइज, यहाँ देख्न सक्नुहुन्छ हैन। पाक्यो भने चाहिँ मजाले खाने हो गाइज। गाइज हैन हामीले यहाँ हालेर ल्याइसकेका छौँ। सो गाइज अहिले चाहिँ नास्ता खाएर बसिरहेको अवस्था छ गाइज। बाहिर एकदमै चिसो छ गाइज हैन, त्यही भएर चाहिँ बाहिर निस्किरहेको छैन म चाहिँ हैन। भित्रै बसिरहेको छु हैन, कम्बलसँगै बसिरहेको अवस्था छ गाइज। अब हेरौँ एकैछिन पछि के काम हुन्छ हैन, केही न केही काम गर्नुपर्छ होला। कपडा धुने अब केही न केही हैन काम त। गाइज हामी आज बसिरहेको दिनमा चाहिँ हामीले रुम सफा गर्ने चाहिँ सल्लाह गरेका छौँ हैन। रुम सफा गर्ने काम हाम्रो हुँदैछ गाइज हैन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ उँध्यारो छ त यार गाइज। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सबैजनाले कम्बलहरू उठाउँदै हुनुहुन्छ आफ्नो आफ्नो। बत्ती छैन गाइज, बत्ती गएको छ, अँध्यारो छ। चाहिँ यहाँ हैन मैले चाहिँ झाडु लगाइसकेको छु गाइज। हाम्रो झाडु यस्तो रहेको छ। म चाहिँ अब हैन बरान लगाउँछु। फाइनली गाइज हामीले सफा गरेर सकिसकेका छौँ गाइज हैन। यहाँसम्म यो हामीले पुरै सफा गरेका छौँ गाइज। हामीले यहाँ भित्रसम्म हैन यो पुरै सफा गरेर बाहिरदेखि भित्रसम्म फाइनल गरिसकेका छौँ गाइज। सो गाइज हाम्रो चाहिँ अब सफा गर्ने काम फाइनली भइसकेको छ। अब चाहिँ हामीले यो कपडाहरू फेरि मेटिसभित्र लगेर फेरि लगाउनु पर्ने हुन्छ। अब गाइज हेरौँ दिउँसभरि के काम हुन्छ हैन। अब केही न केही त गर्नुपर्छ। अब केही न केही जस्तो हुन्छ त्यस्तै काम हजुरहरूलाई म देखाइराख्नेछु गाइज, हेर्दै राख्नु होला। कुकुर देख्न सक्नुहुन्छ मेटिस पुरै लगाइसकेका छौँ गाइज हैन। यहाँ कति धेरै फोहोर थियो, अहिले कति धेरै सफा भएको छ गाइज। हाम्रो फाइनल भइसक्यो। अब चाहिँ रेस्ट गर्छौँ। केही समयपछि घामसाम लाग्यो भने कपडा धुने काम गर्ने काम लागिसकेको छ हैन। हामी घाममा आएर बसिरहेको अवस्था छ गाइज। अहिले चाहिँ कपडा धुन गएको थिएँ गाइज हैन। केही समय कपडा सपडा धोएर टाउको साउको नुहाएर हैन आइसकेको छु गाइज। चलाउन आएको आगो तापिरहेको अवस्था छ। साँझ पर्न लागिसक्यो हैन, चिसो छ। चिसोमा चाहिँ आगो तापिरहेको अवस्था छ गाइज। अहिले चाहिँ टोलीहरू आगो तापिरहेको छ। हामी चाहिँ हैन यसो मासु ल्याउन जाँदैछौँ। रेडी पुगिसकेका छौँ फ्रेस हाउसमा। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ब्रोइलर त यहाँ छन् हैन। सो गाइज यहाँ भाले देख्न सक्नुहुन्छ हैन। यसको जुरो चाहिँ हैन खतरा छ कि। ब्रोइलर यहाँ निकाल्नु पर्ने हुन्छ। छोड्दे छोड्दे छोड्दे। 6 केजी 900 ग्राम।
गाइस अब चाहिँ उठाएर जानुपर्छ। गाइस करिब 7 किलोसम्मको छन् होइन, दुईटा 6 केजी 950। गाइस हामी लिएर जाँदैछौँ, लिएर चाहिँ अब यसलाई बनाउनु पर्छ। यसलाई चाहिँ अब त होइन एकदमै गाह्रो होला जसरी समाइरहेको छ क्या ब्रोइलर। सो गाइज हाम्रो ब्रोइलर कुखुराहरू हामीले होइन ल्याइसकेका छौँ, अब यसको काम गर्नुपर्छ होला। सो गाइज हाम्रो कुखुरा कटिङ भएर हाम्रो पाक्दैछ गाइज होइन। अहिले चाहिँ बसिरहेको अवस्था सबैजना यसरी गाइज पाक्यो भने चाहिँ हामीले खाना सुरु गर्नुपर्ने हुन्छ। सबै खाना रेडी भइसकेको छ गाइज होइन। अब चाहिँ टोलीहरू थाल राखेर डिभाइड गरेर खाना बाँकी रहेको छ। ल अब उठाउँ, ल सबैजना आउँ है, उठाउँ ल। मेरो पनि अलरेडी उठाइहाल्छु गाइज। मेरो चाहिँ होइन थाली चाहिँ होइन फुटेको थाली छ, अलग्गै चिनिहाल्छ गाइज होइन। फटाफटसँग यहाँ नजिकै छ र होइन भात पनि हालिहाल्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ चिकेन खाना। खाना खाएर म आइसकेको छु रुममा गाइज। अब चाहिँ रेस्ट गर्नुपर्छ, 10 बजी नै बढी नै रेस्ट छ हुन त गाइज होइन। भोलि के कस्तो हुन्छ हेरौँ गाइज। फेरि भेटौँला भोलिको भ्लगमा। आजको भ्लग यहीँ एन्ड गर्छु, भेटौँला भोलि। अहिले छुट्टिन्छु, बाई बाई, गुड नाइट।